तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यस बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। म प्रभुलाई धन्यवाद गर्दछु। प्रभुले आजको यो नयाँ बिहानी तपाईहरूको अगाडि प्रभुको वचन लिएर आउने प्रभुले यो अवसर दिनुभएको छ। आउनुहोस्, आज हामी भजन सङ्ग्रहको 24 को अन्तिम भाग 7 र 10 को यस वचन अध्ययनमा हामी प्रवेश गर्नेछौँ, जहाँ हामीलाई महिमाको राजालाई हाम्रो जीवन र संसारमा स्वागत गर्न आह्वान गरिएको छ। आज हामीले यो पढ्ने खण्डले विजयी राजाको सहरमा प्रवेश गरेको जीवित चित्र प्रस्तुत गर्छ र हामीलाई उहाँको शासनमा हाम्रो हृदय खोल्न चुनौती दिन्छ। आउनुहोस्, तपाईँहरू पनि आफ्नो बाइबल खोल्नुहोला, म तपाईँहरूको निम्ति पाठ गरिदिनेछु। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, उच्च हो र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका महाराजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थी र प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाईँमा पराक्रमी हुनुहुन्छ। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, शिर उठाओ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु, उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। आउनुहोस्, हामी यसको अध्ययनमा जानेछौँ। पुरानो यरूशलेमको ढोकाहरू कल्पना गर्नुहोस्, जुन समयले थकित र जीर्ण भएको छ र अचानक तिनीहरूलाई आफ्नो शिर उठाउन आह्वान गरिन्छ। किन? किनभने महिमाको राजा आउँदै हुनुहुन्छ। यो कुनै साधारण राजा होइन, यो प्रभु हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ, सबै कुराको सृष्टिकर्ता, जसले सर्वोच्च अधिकार राख्नुहुन्छ। ढोकाहरू जसलाई सहरको विगतका कठिनाइहरूले गर्दा लामो समयदेखि झुकेको भावनात्मक रूपमा चित्रण गरिएको छ, अब उत्सवमा उठ्न आह्वान गरिएको छ। शोकको समय सकिएको छ र राजाको आगमनसँगै आनन्द सुरु हुन्छ। अनि यहाँ एउटा प्रश्न हाम्रो अगाडि आउँछ, त्यो महिमाको राजा को हुनुहुन्छ? र जवाब शक्तिशाली छ, उहाँ प्रभु, बलियो र शक्तिशाली, युद्धमा पराक्रमी हुनुहुन्छ। यो ख्रीष्ट येशू ख्रीष्टलाई सङ्केत गर्छ, जो पूर्ण रूपमा परमेश्वर र पूर्ण रूपमा मानिस हुनुहुन्छ। उहाँ आफ्ना मानिसहरूका लागि लड्ने ईश्वरीय योद्धा हुनुहुन्छ। हामी यसलाई मीकाको 2:13 पनि देख्छौँ, जहाँ उहाँलाई अवरोधहरू तोड्ने र आफ्ना मानिसहरूलाई विजयतर्फ डोर्याउने व्यक्तिको रूपमा वर्णन गरिएको छ। प्रकाशको किताब 17:14 र 19:11-16 पनि उहाँलाई विजयी राजाको रूपमा थप प्रकट गरेर दिएको छ, जो सेतो घोडामा फर्कनुहुन्छ, स्वर्गका सेनाहरूलाई नेतृत्व गर्दै दुष्टतामाथि सधैँको लागि विजय प्राप्त गर्न। तर यहाँ एउटा सुन्दर कुरा छ, यो महिमाको राजा केवल टाढाको शासक होइन, उहाँ तिनै येशू हुनुहुन्छ जो पहिलो पटक नम्रतामा आउनुभयो। जस्तो जकरियाको 9:9 भविष्यवाणी गरेको छ, हे सियोनकी छोरी ठुलो आनन्द गर, हे यरूशलेमकी छोरी जय जयकार गर, हेर तिम्रो राजा तिमी कहाँ आउँदैछ। उहाँ न्याय र उद्धारले सम्पन्न, नम्र र गधाको बच्चामा, गधाको पाठोमा सवार छन्। हामी यसलाई मत्ती 21:1-11 पुरा भएको हामी देखेका छौँ, जब येशू यरूशलेममा होसन्नाको नारा लगाउँदै प्रवेश गर्नुभयो। तथापि त्यो नम्र प्रवेशले क्रुसतर्फ डोर्यायो, जहाँ उहाँले पाप र मृत्युमाथि अन्तिम विजय प्राप्त गर्नुभयो। उहाँको दोस्रो आगमन भने फरक हुनेछ, महिमामय, शक्तिशाली र निर्विवाद, जसरी भजन 24 हामीलाई चित्रण गरेको छ। यो खण्डमा दोहोऱ्याइएको छ, ढोकाहरूलाई दुई पटक शिर उठाउन आह्वान गरिएको छ र यो महिमाको राजा को हो भनी दुई पटक सोधिएको प्रश्न उहाँलाई चिन्नुको तत्कालिकता र महत्त्वलाई जोड दिन्छ। उहाँ केवल प्रभु होइन, उहाँ सेनाहरूका प्रभु यहोवा शबाओत, सबै स्वर्गीय र पृथ्वीका शक्तिहरूका सेनापति हुनुहुन्छ। यूहन्ना 19:11 हामीलाई सम्झाउँछ कि पिलातुस जस्ता संसारिक अधिकारहरूले पनि परमेश्वरले दिएको बाहेक कुनै शक्ति राख्दैनन्। प्रत्येक शक्ति असल वा खराब उहाँको सर्वोच्च आदेशबाट नै सञ्चालित हुन्छ। उहाँको पूर्ण योजनालाई पूरा गर्न सहयोग गर्छ। हाम्रो लागि यो सान्त्वनादायी सत्य हो। हामीले जे सामना गरे पनि हाम्रो राजा, हाम्रो प्रभु नियन्त्रणमा हुनुहुन्छ। त आजको बिहानी प्रिय श्रोताहरू, यसले हाम्रो लागि के अर्थ राख्दछ त? आत्मिक रूपमा यो खण्डले हामीलाई हाम्रो हृदयका ढोकाहरू खोल्न आह्वान गर्छ।
के तपाईँको जीवनमा यस्तो क्षेत्र छ जहाँ तपाईँले येशूको शासनको लागि ढोका बन्द राख्नु भएको छ? सायद यो तपाईँले सङ्घर्ष गरिरहेको पाप होला, कुनै बानी होला, कुनै डर होला, वा तपाईँले धेरै कसिएर समातेको त्यो प्रभुलाई दुखी पार्ने त्यो पाप। प्रिय श्रोता, महिमाको राजाको स्वागत गर्नु भनेको ती ठाउँहरूलाई उहाँ समक्ष समर्पण गर्नु हो। उहाँको शक्ति र प्रेमले तपाईँलाई बदल्न दिनुहोस्। यो विश्वास गर्नुहोस् कि युद्धमा पराक्रमी उहाँ तपाईँको लागि लड्दै हुनुहुन्छ। भविष्यवाणीको दृष्टिकोणले यो त्यस दिनलाई सङ्केत गर्छ जब प्रभु येशू आफ्नो सन्तहरूसँग फर्कनुहुनेछ र त्यो प्रत्येक घुँडा उहाँको अगाडि टेक्नेछन्। सम्पूर्ण पृथ्वी, प्रत्येक राष्ट्र, प्रत्येक हृदयले उहाँलाई महिमाको राजाको रूपमा स्वीकार गर्नेछ। त्यस बेलासम्म हामी अपेक्षामा बाँच्छौँ, हाम्रो जीवनलाई उहाँको राज्यसँग जोडेर र उहाँको प्रेम अरूसँग बाँड्छौँ। आज तपाईँको दिनमा अगाडि बढ्दा ती पुराना ढोकाहरू राजाको लागि उच्च उठिरहेको चित्रण गर्नुहोस्। आफैसँग सोध्नुहोस्, म कसरी येशूलाई मेरा निर्णयहरू, मेरा सम्बन्धहरू, मेरो जीवनको हर एक पक्षमा, हरेक प्राथमिकताहरूमा शासन गर्न म कसरी उहाँलाई दिन सक्छु? आउनुहोस्, हामी महिमाको राजालाई चिन्ने र सम्मान गर्ने मानिसहरूको रूपमा बाँचौँ, जसको शक्ति र प्रेम अतुलनीय छ। आजको बिहानी समय लिनुहोस्, अध्ययन गर्नुहोस्। प्रभुको आत्माले तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी स्वर्गीय पिता, तपाईँको यस बहुमूल्य वचनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। हामी यो सम्पूर्ण जीवन प्रभु तपाईँको हातमा सुम्पन्छौँ। तपाईँ राजाहरूका राजा हुनुहुन्छ प्रभु। बितेका कैयौँ दिनहरूदेखि भजनसङ्ग्रह 23 र 24लाई प्रभु तपाईँले हेर्न हामीलाई अनुग्रह गर्नुभयो, सहायता गर्नुभयो, धन्यवाद छ प्रभुजी। साँच्चै नै हाम्रा हृदयहरूका ढोका हामी तपाईँको लागि खोल्दछौँ प्रभुजी। हालेलुया। प्रभु, हाम्रा जीवनमा कतिका लुकेका ती पापहरू छन् जसले तपाईँलाई दुखी मात्र पार्छन् प्रभु। हामी आफ्नो जीवनलाई तपाईँको हातमा समर्पण गर्छौँ। हामीले हातमा लिनुहोस्, बनाउनुहोस्, राज्य गर्नुहोस् हाम्रो जीवनमा प्रभुजी। पवित्र आत्मा, सबै कुरा तपाईँको हातमा सुम्पँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आजको दिनमा प्रभुको आत्माले तपाईँलाई डोर्याउनु भएको होस्। तपाईँको जीवनमा प्रभुको आशिष रहिरहोस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।